गाइस, आज हामी भालिवाङको पुल तलतिरबाट माछा मार्ने तयारीमा छौँ होइन। जालारीहरू तयारी हुँदै हुनुहुन्छ होइन।
त्यो ह्याललाई नि
र उहाँहरूको परिचय चाहिँ उहाँ युबिन कान्छा अनि यता एके अनिल कान्छा है त। यो चाहिँ नयाँ जाल हो होइन, अहिले भर्खर नयाँ बनाएको र
अस्ति भर्खरै बनाएको जाल हो कि यो चाहिँ। फर्स्ट ट्राई हानौँ न भनेर आज चाहिँ होइन टक्क खोलामा।
जाल बनाएको भिडियो नि अब धेरैले रिक्वेस्ट गर्नुभएको छ होइन, त्यो भिडियो नि छिट्टै आउँछ है युट्युबमा, नआत्तिएर बस्नु। अनिल दाईले चाहिँ हानिसक्नु भएको छ होइन बिच खोलामा। नयाँ जाल पनि उद्घाटन गर्ने क्रममा हुँदै हुनुहुन्छ होइन हाम्रो जालारी। होस्, उद्घाटन चाहिँ परेको छैन। माछा अझै पर्न सकेको छैन। आज यो चाहिँ ठ्याक्क यहाँदेखि उता चाहिँ कमान खोला गाउँपालिका होइन, यहाँ यता पारिदेखि चाहिँ ढोकाटन नगरपालिका पर्छ। यो चाहिँ ठ्याक्क सिमाना पर्छ है हाम्रो। गाडी गुडिरहेको छ, धुलो उडाइरहेको छ। Very nice shot है यो। हामी चाहिँ ठ्याक्क पुलको तलतिर छौँ होइन। पुलको यसो बनावट हेरौँ न। यो चाहिँ टु लेन भएको पुल हो है। दुईवटा गाडी हिँड्नु सक्छ मजाले। एक पिस पर्नु सफल है यो चाहिँ। सही हो, यता चाहिँ पर्न सकेको छैन। ल नयाँ जालमा नि उद्घाटन भयो है। नयाँ जालको चाहिँ होइन हाम्रो गाउँमा यो रीतिरिवाज एउटा परम्परा जस्तो छ होइन। हेर्नुहोस् यसलाई हाम्रो विभिन्न काकुले यसलाई के गर्नुहुन्छ हेर्नु है। यहाँ एउटा धागो हुन्छ होइन,
यो है हाम्रो यो गुरुघर भन्छ है यसलाई। गुरुघर छिनाल्ने बेलामा चाहिँ हाम्रो यो पहिलोचोटि लागेको माछाले पुजेर यसको रगत लगाएर अनि उस गर्ने भन्छ है, काट्ने भन्छ है। अनि यसलाई चाहिँ हाम्रो गाउँघरको खोलामा चाहिँ 12 मसान भन्छ होइन, 12 मसानलाई मान्ने चलन छ। त्यसको लागि 12 भाग लगाएर फाल्ने है यसलाई चाहिँ।
चाहिँ बाह्र मसनलाई चढाएको भन्छ है यो चाहिँ।
यो चाहिँ हाम्रो गाउँको एउटा परम्परा संस्कार जस्तै हो है।
रीतिरिवाज अनुसार।
भाइको चाहिँ जाल च्यात्या जस्तो छ, सिलाउँदै हुनुहुन्छ है। फेरि अर्को पिस, नयाँ पिस है। ल बवाल।
माथि झार्नु पऱ्यो नि त भोलि यार। पज गरेर अलिक माथि गएर पाथी खोजेर आइजानु। ऊ त्यो झ्याङमा छ होला कि। पज गरेर छस्। र यो दोस्रो माछा चाहिँ हाम्रो होइन, जो जसले पुर्खाहरू जो जसले अब के भन्छ अरे जाल खेल्ने गर्नुहुन्थ्यो होइन, अनि हामी जसरी अब माछा मारेर अब होइन के भन्ने त्यसलाई रमाइलो गर्ने होइन अथवा खाने बनाउने गर्नुहुन्थ्यो उहाँहरूको लागि है। अनि यो माछा चाहिँ मैले जिउँदै छोडेको छु है।
यो चाहिँ पुरानो पुल है, पुरानो झोलुङ्गे पुल हो जुन अहिले अगाडि देखिराख्नु भएको छ। एउटा बुदुना क्या हो, बुदुना माछा है। यो चाहिँ बवाल मिठो हुन्छ क्या हाम्रोतिर त। बुदुना चाहिँ यस्तो हुन्छ।
पोलेर खानलाई फेभरेट माछा है एउटा।
उहाँले चाहिँ धेरै त्यो जाल चाहिँ ठुलै च्यात्या रहेछ, अनि घरसम्म सिलाएर चाहिँ अहिले सुरु गर्नुहुन्छ होइन। सुरुमा हानेको एक पिस परिसक्यो है। र भिडियोलाई चाहिँ टक्क लाइक कमेन्ट होइन, आफूलाई कस्तो लाग्यो के लाग्यो अथवा केही नपुग छ भने अपुग छ भने चाहिँ कमेन्ट सेक्सनमा तपाईँले भन्न सक्नुहुनेछ। हाम्रो लुबिन कान्छाको परेको छ होइन माछा चाहिँ अहिले अलि खुसी प्राप्त हुन सकेको छ हामीलाई, यस माछा परिरहेको छ।
असलाको बच्चा।
स्मल फिस, माछाको कान्छा छोरा पारी पनि परेको छ होइन राम्रो पिस। हाम्रो दाजुले चाहिँ फेरि पार्नु भएको छ, सानो छ पिस तर होइन। माछा भनेको माछा हो, मिठो माछा, हाम्रो खोलाको असला असली असला माछा होइन। ल है ल है, वान पिस वान मोर होइन। हाम्रो अन्नु दाइले चाहिँ मारेछ, 5-6 पिस भइसक्यो है, अझ बढी हुन्छ। हाम्रो काकुको चाहिँ होइन उहाँ तल पुल देखिनै छोड्यो, उहाँ तल एक पिस मारेको, त्यसपछि मरेकै छैन। पारी दाइले चाहिँ एक दुई पिस एक दुई पिस जस हानिराख्नु भएको छ। यो नयाँ जाल अलि भएन कि जस्तो, बनावट अलि मिलेन कि जस्तो भन्नुहुन्थ्यो अघि। वा वा वा, माछा परेन भन्दै थिएँ, परिहाल्यो गाइज। राम्रो पिस मारेको।
असला है, प्योर असला।
असला असली असला। गएको छ है। Wow wow wow, two piece, two piece, two piece on next fish है, नेक्स्ट फिस। One piece असली असला। त्यो चाहिँ बुदुना हो क्या, बुदुनै रहेछ। माछा परेको अवस्था यहाँनिर। किन? मछली मछली असली असला। यहाँ पनि परेको थियो कि यता हुम्काउनु भयो?
ओके, यसो हेरेर देखेको थिएँ।
वाउ वाउ वाउ, माछा परेको अवस्था लगभग दुई पिस परेको। देखिराख्नु भएको छ होइन, तपाईँको स्क्रिनमा माछा हल्लिरहेको छ। अहिले चाहिँ अनिल दाई वारी र कान्छा दाई पारी हुनुहुन्छ होइन। माछा नपरेको अवस्था। वान पिस, दुई पिस भएको छ है सानो सानो। फेरि पनि, फेरि पनि। ठुलो पिस आएको छ। यो नाइस बवाल है। माछा परेको छ होइन, एक पिस चाहिँ यता परेन। वान पिस है यता। टु पिस, एक पिस माछा, यो दुई पिस रहेको छ, दुई पिस है त। माछा अवस्था यहाँनिर अहिले चाहिँ जे होस् अलि अघिको भन्दा चाहिँ अलि लागिरहेछ होइन। एउटा राम्रो पिस माछा परेको छ। वाउ वाउ वाउ, दुईतिर एक एक पिस। एकैचोटि 3-4 पिस यहाँनिर, 1 2 3 होइन। अझ अर्को पनि छ दाइ, अर्को 4 पिस रहेछ।
5 पिस परेको रहेछ, एक पिसको
एक पिस चाहिँ खोलाले बगायो भन्ने यहाँ सूचना आएको छ, हाम्रो सूचना कर्मीदेखि। र फेरि 2 पिस पर्ने सफल हुने रहेका छन् हाम्रा मित्रहरू। हाम्रा निकिता भाइकनहरूलाई।
ल र आजलाई यति भन्दै होइन, आजको हाम्रो जाल खेलाइ कार्यक्रम चाहिँ यहीँ समाप्त भएको एकदम घोषणा गर्न चाहन्छु मैले है, मेरो व्यक्तिगत तर्फबाट। अनि आजको माछा हेरिदिउँ न त,
जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छन् नि माछा के कति लाग्यो भनेर। लगभग हाम्रो अन्दाजमा चाहिँ 1 केजी है, 1 देखि 1.5 केजी।
यो चाहिँ उहाँको भयो होइन। नेक्स्टमा हेरौँ।
त्यसपछि हाम्रो किङ अनिल, मिस्टर अनिलको चाहिँ यो छ है। माछा क्लियर देखिन कि ए झन् के के छ भने। ल।
भन्दै हामी बिदा हुन चाहन्छौँ है त।